दुई हात जोडेर नमस्ते साथीहरू। साथीहरू, तपाईहरुले पनि भेटघाट गर्ने क्रममा साथीभाइ इष्टमित्रहरूसँग दुई हात जोडेर नमस्ते गर्नुहोला, किनभने अहिले सरुवा रोगको प्रकोप भएकोले एक आपसमा सरुवा रोग नसरोस् भनेर दुई हात नै अति उपयुक्त, दुई हात जोड्नु नै अति उपयुक्त र सम्मानजनक जस्तो लाग्नेछ। साथीहरू, नेपाल पुनर्बिमा कम्पनीको आइपिओ खुल्दै कति आवेदन गर्दा उपयुक्त होला, यो कस्तो कम्पनी, यो कम्पनीको वित्तीय अवस्था कस्तो छ, त्यो बारेमा मैले यो छोटो भिडियो बनाउन गइरहेको छु। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथीहरू, नेपाल पुनर्बिमा कम्पनीले 1 अरब 60 करोडको आइपिओ यही चैत्र 4 गतेदेखि जारी गर्ने भएको छ। यो निष्कासन छिटोमा चैत्र 7 गते र ढिलोमा चैत्र 18 गतेसम्म हुनेछ, किनभने यसको अवधि केही छुट्याएको छ। यसको प्रति किता मूल्य रु 100 रहनेछ र हरेक नेपालीले एप्लाई गर्न पाउनेछन्। उक्त सेयरमध्ये 75,500 किता कर्मचारीलाई र 5% अर्थात् 8 लाख सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डहरूलाई छुट्याइएको छ। साथीहरू, यसरी नै बाँकी रहेको 1,51,26,500 किता सर्वसाधारणलाई निष्कासन गर्ने भएको छ। इच्छुक लगानीकर्ताहरूले न्यूनतम 10 किता र अधिकतम 10,000 कितासम्म आवेदन गर्न सक्नेछन्। यो आवेदन सम्पूर्ण आस्वा सदस्य ब्याङ्क तथा वित्तीय संस्था, तिनका शाखा कार्यालयहरूबाट र मेरो सेयर लगइन गरेर पनि भर्न सकिन्छ। हाल यस कम्पनीको चुक्ता पुँजी 8 अरब 40 करोड रुपियाँको छ। यस आइपिओ बिक्रीपछि कम्पनीको पुँजी 10 अरब रुपियाँ पुग्नेछ। यसलाई इक्रा नेपालले औसत अवस्थाभन्दा माथिको आधार जनाउने ग्रेड 2 रेटिङ दिएको छ, अर्थात् यस आइपिओ राम्रोमा गनिन्छ। साथीहरू, कम्पनीको गत वर्षको अपरिष्कृत विवरण अनुसार प्रति सेयर नेटवर्थ 148 रुपियाँ 56 पैसा रहेको थियो। त्यसरी नै प्रति सेयर आम्दानी भने 14 रुपियाँ 2 पैसा रहेको थियो। कम्पनीको प्रति सेयर नेटवर्थ यस चालु वर्षको अन्त्यसम्ममा 153 रुपियाँ र इपिएस 11 रुपियाँ 95 पैसा कायम हुने प्रक्षेपण गरिएको छ। साथीहरू, यसरी नै यो आइपिओमा कति आवेदन गर्दा उपयुक्त होला, सबैको जिज्ञासाको विषय हो। मेरो अनुमान अनुसार सर्वसाधारणलाई छुट्याइएको सेयर सङ्ख्याको हिसाबले हेर्दा करिब 4 लाख आवेदकले आवेदन दिए भने पनि सबैलाई समान रूपमा वितरण गर्दा करिब एकजनाको भागमा करिब 37 किता अथवा 38 कितासम्म पर्न सक्छ। त्यसैले करिब 50 किताको लागि 5000 रुपियाँको आवेदन दिए पुग्ने अनुमान गरिएको छ। हस्त साथीहरू, मेरो यो छोटो भिडियो आइपिओ सम्बन्धी भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त।